त्यही हो, लास्टै गर्मी छ। अब छिटो गएर, ओहो नि, छिटो दौडिँदै गएर त्यस पछाडि त कपडा पनि नकाटिकन क्वाकै हानिदिउँ जस्तो भइरहेको छ, तर के गर्ने, कपडा चाहिँ काट्नु पऱ्यो। अहिले फेरि लाज नि यही हो।
हो त डाइट। आहा, खतरनाक।
यता प्रकाश दाइ हुनुहुन्छ, आऊ आऊ भनिरहनु भएको छ मलाई, त्यही भएर आउन लागेको छु म गाइस। हाम्रो भिडियोमा चाहिँ लाइक र सब्सक्राइब दिनु, त्यही हो, अरू त होइन मलाई।
र गाइस, कसैको अब स्पेसली खेलाडी साथीहरूले चाहिँ तपाईँहरूको हाड कमजोर, हात खुट्टा केही दुखेको छ भने, गेम खेल्दाखेरि कतै लागेर सुन्निएको छ भने त्यसरी हामी जसरी खोलामा आएर प्रकाश मिज्यूलाई एक काँचै गट्टा चाहिँ होइन, स्वास्थ्यको लागि र अनि एकदम विशेष गरी हाडको लागि चाहिँ राम्रो गर्छ यसले होइन।
काँचो यता यता काँचै गर्दा ट्वाक्क। ओहो स्वादिष्ट।
ओ nice guys, nice nice, nice.
ओहो ओहो ओहो, हैत्तेरिका, कुन मान्छेलाई बगाएर ल्यायो यहाँ, नहेर न यार। Happy birthday to you, happy birthday to you.
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन।
So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। अनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर अनि बस्दैछु। सुरुमै म तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि छिटै नै 1K subscriber hit गर्नु छ। अनि त्यस पछाडि तपाईँहरूले मलाई इन्स्टाग्राम, फेसबुक अनि टिकटकमा फलो गर्नुभएको छैन भने चाहिँ त्यसमा पनि मलाई फलो गर्नु होला भन्न चाहन्छु। अनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, नभए भिडियोको हाइलाइटको मुनिपट्टि पनि तपाईँहरूले नाम देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले मलाई फेसबुकमा, इन्स्टाग्राममा अनि टिकटकमा चाहिँ फलो गर्न सक्नुहुनेछ। सो आजको भ्लग चाहिँ हाम्रो खोलामा जाने प्लान भएको छ। अनि त्यस पछाडि समीप भाइलाई फोन गरिसकेको छु। अनि समीप भाइ, म अनि एकछिन पछाडि भ्याउनु भयो भने चाहिँ सुनिल दाई पनि आउनुहुन्छ भन्दै हुनुहुन्छ। त्यो कारणले चाहिँ म र समीप चाहिँ अहिले खोलातिर निस्किन लाग्यो। अनि आजको भ्लग चाहिँ खोलामा जानेछौँ, पौडी खेल्नेछौँ अनि के के हुनेछ सबै म तपाईँहरूलाई देखाउनेछु। Enjoy the video guys. ल गाइज, म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ खोलातिर निस्किन लाग्यो। टक्क ब्याग लिएर अनि हातमा चापी लिएर रेडी भइसकेको छु। अब चाहिँ समीप भाइलाई पिकअप गर्छु अनि त्यस पछाडि हामी समीप भाइ र म भएर लाग्नेछौँ खोलातर्फ स्विमिङ गर्न। अनि के के गरिन्छ त्यो सबै म तपाईँहरूलाई देखाउने नै छु। इन्जोय गर्नुहोला। आजको मेरो दिन बित्नेछ खोलामा, हेर्दै गर्नुहोला। ल गाइज, अब चाहिँ म निस्किन लाग्यो अनि अब जान्छु अनि समीपलाई पिक गर्छु। अनि त्यस पछाडि हामी जानेछौँ खोलामा अनि खोलामा गएर रमाइलो गर्नेछौँ, हेर्दै गर्नुहोला। ए यता पनि त्यस्तै। ल ल, समीप भाइ चाहिँ आइसकेका छन्। अनि अब चाहिँ हामी निस्किनेछौँ। अब यसो दिउँसो स्विमिङ गर्दा गर्दा भोक लाग्न सक्छ, अनि त्यसको लागि चाहिँ हामी यसो खानेकुराहरू लिएर अनि हामी डाइरेक्ट अब खोलामा पुग्छौँ। अनि त्यस पछाडि क्वाके।
आउनुभएको तपाईँहरूलाई
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन, किन किन लाग्दैछ मन त्यतै भाग्दैछ, आइदेऊ न सम्हाल न। लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ।
के कुरा भन्न थियो अरे?
हामी भाइरल ठाउँमा होइन आउने, हामीले गर्दा चाहिँ ठाउँ भाइरल हुन्छ। अब यो ठाउँ कस्तो भाइरल हुन्छ भनेर भन्ने कुरो।
ल है, भाइरल गर्न यहाँ आउनु होला फोटो खिच्न, यस्तो राम्रो राम्रो फोटो आएको छ। ल हामी चाहिँ यता कालीगण्डकीको साइडमा चाहिँ रोकेको, यतातिर देख्न सक्नुहुन्छ कालीगण्डकी। अनि यहाँनिर चाहिँ रोकेर अनि यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो के हो, फुल भनौँ कि के भनौँ है, जुङ्गे फुल, जुङ्गे फुल रहेछ।
जुङ्गे फुल
अनि त्यहाँ चाहिँ यसो फोटोसोटो खिच्न पऱ्यो भनेर रोकेको। ल अनि यस्तो पसिना पसिना भयो, यस्तो घाम छ। अब आज चाहिँ गएर पौडी खेल्न यस्तो मजा हुनेवाला छ। त्यही हामी चाहिँ यहाँ एकछिन यसो फोटोसोटो खिच्नलाई रोकेका थियौँ अनि फोटोसोटो खिचेर सकाइसकेका छौँ।
खतरनाक।
अब चाहिँ हामी जानु लाग्यो। यो देख्न सक्नुहुन्छ पसिना यी पुरै अझ पुसेको।
यो त पुसेको अझ।
यतातिर यस्तो थियो अनि त्यसलाई यता छेउतिर पनि छ। अनि यसो यसलाई देखाएर हाइलाइट गरेर यसो फोटो खिचिदिउँ भने दुई चारवटा फोटो खिच्यो। अब चाहिँ हामी निस्किन लाग्यो। अब डाइरेक्ट हामी खोलातिर गएर भेट्छौँ है त। बाइकलाई चाहिँ यतातिर पार्क गर्दैछु अनि अब चाहिँ हामी तल खोलामा जान लाग्यो। ल त्यही हो, लास्टै गर्मी छ। अब छिटछिटो गएर, ओहो नि छिटछिटो दौडिँदै गएर त्यस पछाडि त कपडा पनि नकाटिकन क्वाकै हानिदिउँ जस्तो भइरहेको छ, तर के गर्ने कपडा चाहिँ काट्नु पऱ्यो। अहिले फेरि लाज नि यही हो। ल हामी चाहिँ अहिले खोलातिर झर्दैछौँ। अनि त्यही हो, अब खोलातिर पुगे पछाडि त्यस पछाडि के के हुन्छ त्यो त हुन्छ। आमामामामामा खोला देख्न सक्नुहुन्छ, खोला यस्तो सफा छ नि, म तपाईँहरूलाई देखाउँछु ल हेर्नु।
एक एक ढुङ्गा देख्न
ओहो दामी सफा छ आजको खोला चाहिँ यहाँ। ए केटाहरू, यो चाहिँ अलि सानो सानो केटाहरूलाई पौडिने ठाउँ हो यो, फुच्चा फुच्चीहरूलाई।
महिला तथा बालबालिका
अनि अलि ठुल्ठुलो पौडिनेहरू चाहिँ यता तलपट्टि छ, हामी चाहिँ यता तलपट्टि हिँडेको। ल आमा दामी छ आज चाहिँ, सबैभन्दा सफा छ है खोला चाहिँ।
यहाँ त बाँस फालिदिनु पर्दा
ल ल हामी चाहिँ खोलामा आइसकेका छौँ। अब भने गएर कुरा त्यही हो, कपडा काट्ने त्यहाँबाट हम फाल्ने। घरैबाट पानी बोकेर आउने मान्छे छन् यहाँ,
तयार हुनु पर्ने, पानी खाने मान्छे पऱ्यो।
पानी एकदम पिउने खाले मान्छे पऱ्यो। ल यसो पानी पिइदिउँ यो चाबी। ल त्यही हो, हामी चाहिँ खोलामा आयौँ। देख्न सक्नुहुन्छ केटाहरू भाइहरू पौडिँदैछन् यहाँ। खोला चाहिँ दामी छ। अब कपडा सपडा निकाल्नु पऱ्यो त्यस पछाडि
ल दाइ तयार भइसक्नु भएको छ डाइभ हान्नको निम्ति।
डाइभ
ओलम्पिकमा नेपालको तर्फबाट जानुहुने दाइ प्रकाश नेपाली दाइ।
के अरे डाइभ भनेर लास्टमा चाहिँ सिधै हम फाल्ने है। यतापट्टि चाहिँ राख्नु चप्पल पनि, कि चप्पलले लगाएर जाने हो अहिले एकछिन है।
होइन, हाम फाल्दा त अहिले त यतिकै जाने।
ल गाइस, यी कपडा सपडा निकालेर फिल्डमा आइसकेको छु। ज्यानलाई चाहिँ इग्नोर गर्नु होला, लुते ज्यान छ त्यही पनि। अब हाम फालिदिउँ
अब दाइको खतरनाक डाइभ परेन है दाइ।
तलबाट डाइभ। अनि देख्न चाहिँ देखिया
ल त डाइभ। आहा खतरनाक भाइको दर्शन गर्नु पुग्नु।
ठाउँमै आइरहेछ त,
अरू केही मुभ?
मजा भइसकेको छ। अब तिमी आउँछौ क्या?
म त आउँछु, तर ढुक्क। ओके छ त दाइ।
ओए चिप्लो है यहाँ त, धेरै पनि भइसक्यो नपौडेको। ल मैले चाहिँ डाइभ हानिसकेँ, एक जम्प गरेर आइसकेँ। अब चाहिँ समीप भाइको पालो रहेको छ। ल ल देखाइदेऊ देखाइदेऊ, ल गयो गयो। ओ खोनी है तेरिका। ल ल समीप पनि गएर छेउमा निस्किसकेको छ। दामी दामी। ल दुवैजनाले एक एक डाइभ हान्ने हो। अब चाहिँ हामी एकछिन पौडिन्छौँ, तपाईँहरू यसो टाइम ल्याप्स हेर्दै गर्नु। हामी पौडेर सकाएपछि त्यहाँबाट के के हुन्छ म तपाईँहरूलाई देखाउँछु।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन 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 लाग्दैछ मन त्यतै भाग्दैछ आइदेऊ न सम्हाल।
आउनेछ क्या, त्यस्तै त लाग्थ्यो मलाई त्यो दिँदाखेरि। ल हामी चाहिँ पौडिँदैछौँ। अब यतिकै लैजाउँ क्या अझै
पानीभित्र सिनेमेटिक देखाइदिनु न।
पानीभित्र चाहिँ नदेखाइदिउँ, किन भन्दा मोबाइल डुब्न सक्छ।
अलि दुखातिर है नसके गयो होइन।
त्यो कारण। ओहो वारीबाट पारी कालो कालो देखियो। ल हामी चाहिँ पौडिँदै नै छौँ। अनि एकछिन यतापट्टि घाममा बसिदिनु पऱ्यो, बिच जस्तो ठाउँमा। आहा ल आथो कति तातो यार, ढुङ्गा यस्तो तातो छ। ल अहिले भने समीप पनि टक्क बसिरहेका छन् यहाँ।
सनबाथ लिँदै।
अनि यतातिर हामी दुईजना चाहिँ अहिले एकैछिन रेस्टमा बसिरहेको छौँ। अनि यता ढुङ्गा निकाल्ने काम चलिरहेछ, खेल चलिरहेछ। अब हामी पनि यसो प्र्याक्टिस गर्नुपर्छ।
बाई।
फु फु भयो, तिमीले छोडिदियो नि। ल
त्यो भित्र केही हुन्न।
हँ?
यस्तो लौरी।
यो लौरी डुबेर केही हुन्न कि भाइ? के छ भाइ, लौरी डुबेर केही हुन्न, मोबाइल डुब्नु भएन। मोबाइल डुबे पनि केही हुन्न, झ्याप्पै भेटाउनु पर्यो। या, ल उफ, के अरे यतापट्टि उतापट्टिबाट यतापट्टि खिच्नलाई चाहिँ लास्टै अँधेरो भएर एन्टी लाइट परेर राम्रै आएन।
एकछिन।
उफ, ल त्यही हामी पौडिदिन्छौँ। अब घरबाट निस्किने बेला टन्न खाएर निस्केको, भोक लागेको थिएन। अनि अहिले पछि खानु होला। अनि सुनिल दाईलाई आएको, सुनिल दाई आउने बेलामा चाहिँ ल्याउन पठाउँला भन्ने भएको थियो। सुनिल दाई चाहिँ नबोल त, सुनिल दाई चाहिँ नआउने भन्नुभयो। त्यो कारण चाहिँ अब हामीलाई भोक पनि लाउनु लाग्यो, अब खानेकुरा छैन।
ऐनाको
उल्टो जाने होइन, उल्टो जाने।
जसरी हान्नु भयो कि आँडे तेँडे हान्दै नि हुन्छ कि।
त्यहाँ हट्नु चाहिँ के भएर झऱ्यो भने फेरि।
ल जा ढुक्क राम, झर्दैन। ल होइन, हुँदो रहेछ भयो, दामी होइन, दामी हान्दो रहेछ भयो।
ल उल्टै हो। हान्नु हान्नु उल्टै सुल्टै त हान्दो रहेछ नि, तर सेम हुँदो रहेछ।
अलि सेम देखिँदो रहेछ।
भन्दै जा, हामी यसरी मैती खोलामा आएको पौडिने भन्दै जा।
ए कता?
अलि अगाडि राख
अरे
अलि अगाडि के हो, त्यसरी ल।
अरे यहाँ पानीमा आएपछि है।
त्यो के अरे, हेलो गाइस, यो बोका हो भन्नु।
हे के भन्ने हो दाइ?
हामी पौडिन आएको हुन्छ नि यार।
ए फट हेलो गाइस, हामी पौडिन आएको। प्रकाश दाइ उता हुनुहुन्छ।
अलि अगाडि राख न यस्तरी यार।
ए
हो त्यसरी।
हेलो गाइस, हामी पौडिन आएको। प्रकाश दाइहरू उता हुनुहुन्छ। अनि के भन्ने हो?
बोल्दै बोल्दै बोल न यार।
अनि के भन्ने त मलाई थाहा छैन अरू।
दाइहरूले खानेकुरा ल्याउनु भएको रहेछ यार, झ्याउला यार भन न।
ए दाइहरूले हामी खानेकुरा ल्याउनु भयो भने त झेउला हामीलाई त। ए डुब्न लाग्यो, म त डुब्न लागेँ। कति गहिरो रहेछ यहाँ फेरि।
अलि घोप्टो बनाऊ, डुबाउँछ क्या हो?
होइन गहिरो रहेछ क्या।
हो अब ल समात ल ल डुबेर हिँड्ने देखाइदियो।
अरे
हो माथितिर हेर्नु पर्दैन। ओहो खतरा फास्ट हिँड्ने आया, पछि हिँडिदिएको हो।
म छिटो हिँड्ने मान्छे हो क्या, रोबोट।
फेरि एकचोटि हिँड्देऊ न तलबाट।
किन
दामी हो। यताबाट चाहिँ छिटो गएको थियो कि है, तलतिरबाट यता माथितिर हुन एकछिन थाक्यो होला, एकछिन रेस्ट गर्नुपर्छ।
ल म एकैछिन यहाँ रेस्ट गर्दैछु गाइस।
भएको छ हो, त्यस्तै हो कि बहिनी।
प्रकाश दाइ डुब्नु, डुब्नु त्यही डुब्नु के।
ल हामी चाहिँ पौडी दिनेछौँ। अनि हाम्रो यतातिर अङ्कित भाइलाई चाहिँ भ्लग गराउने रे। भ्लग ह्यान्डल गर्न चाहिँ म अङ्कित भाइलाई दिँदैछु। अब अङ्कित भाइको भ्लग इन्जोय गर्नु होला। ल अब जब आफ्नो सुरले अब यता अगाडि देखाउनु पऱ्यो भने यस्तो घुमाएर यता देखाइदिने, आफूलाई देखाउनु पऱ्यो भने यसो गर्ने है। ल
हामी सधैँको लागि भ्लग गर्नुपर्छ, मलाई राम्रो भ्लग गराइदिनु होला। यो त डाँडा, यता फेरि के डाँडा भइरहेछ। यतापट्टि वन जङ्गल, यो फेरि खोला, यस्तो खोला। उता फेरि माछाको गुदी के के फालिरहनु भएको छ माछा, अनि माछा मार्नु भएछ। यतापट्टि घाँसहरू बुट्टाहरू छ। यता आकाश, यी ढुङ्गाहरू हेर्नु होला। आफूले मन परेको त खान पाइएको छैन, भाग्य यहाँ के लेखेर रहेछ। अनि हाम्रो दाइ प्रकाश दाइ फेरि उता बस्नु भएको छ, जाडो भयो। एउटा दाइ फेरि घोप्टा, अघि नै घोप्टे हान्नु भएको थियो, अहिले पनि घोप्टे हान्न लाउनु भएको छ क्या दाइ। मन परेको खान पाइएको छैन।
म अङ्कित विक हुँ। मेरो चस्मा, मेरो रोल नम्बर 275 हो। म चाहिँ राम्रोसित पढ्नु भन्नुपर्छ है। ल ल, अहिलेको लागि टाटा बाई सबैलाई। उता प्रकाश दाइ उता बसिरहनु भएको छ, यता फेरि स्याम्पू लाएर मस्त मस्ती गरिरहनु भएको छ। के भन्नुभयो? उति हो नि। ए, यता वन जङ्गल, यता जान भन्नुभयो प्रकाश दाइले, यता जानु पर्यो। यता पुरै डुल्छु। ए डुबाउनु लाग्यो मलाई त। यस्तो जाबा नसक्ने कुरा हुन्छ कि मैले। ए यता वन जङ्गल, यता भालु सालु के के हुन्छन् के रे, अनि वन कुखुरा। यी हेर्नु होला गाइस, हाम्रो भिडियोमा चाहिँ लाइक गरिदिनु होला। ए यतापट्टि फेरि ढुङ्गाहरू घाँसहरू, अब के गर्ने, हामी सबैसम्म डुली भ्यायो। ए यता माछा, ए हेर्नु होला गाइस, यता माछा खोलामा माछा माछा गोडा के के हुन्छन्, भेगुता हुन्छन् नि गाइजहरू। हाम्रो भिडियोमा चाहिँ लाइक गरिदिनु होला। सब्सक्राइब हेर्नु त कति राम्रो फुल फुलेछ यी। यता उता बुटाबुटी कति राम्रो वन जङ्गल हेर्नु होला गाइस। यता प्रकाश दा, यता मान्छे छन्। यहाँनिर माछा छ, हेर्नु होला गाइस। हाम्रो भिडियोमा चाहिँ सब्सक्राइब र लाइक गरिदिनु होला। यता प्रकाश दाइ हुनुहुन्छ, आऊ आऊ भन्नु भएको छ मलाई, त्यही भएर आउन लागेको छु म गाइस। हाम्रो भिडियोमा चाहिँ लाइक र सब्सक्राइब दिनु, त्यही हो, अरू थाहा छैन मलाई।
ल गाइज, हाम्रो अङ्कित भाइको भ्लग चाहिँ तपाईँहरूले देख्नुभयो होला। अनि ल भ्लग बनाऊ भनेर मैले मोबाइल खोलेर दिएको, अनि के कस्तो बनायो तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन परेमा कमेन्ट गर्नुहोला। फेरि पनि अर्कोचोटि भेटेर अङ्कित भाइको भ्लग तपाईँहरूलाई देखाउनेछु। अनि अङ्कित भाइलाई चाहिँ भ्लग गर्न दिनेछु। अनि त्यही अहिले चाहिँ भ्लग गरेर सकाएर आइसकेका छन्। अनि के अरे भ्लगलाई सेयर गरिदिनु होला भन्नु नि त।
मलाई भ्लगलाई सेयर गरिदिनु होला,
अनि प्रकाश दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु।
प्रकाश दाईको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद भन्नु।
धन्यवाद।
ल मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई भन।
बाई बाई। मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई?
मन परेमा
मन परेमा
सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला।
पार्ट 2 चाहिएमा
पार्ट 2 चाहिएमा
कमेन्ट गरेर भन्नु होला।
कमेन्ट गरेर भन्नु होला।
ल अब फेरि अर्कोचोटि भेट्दाखेरि हामी भ्लग बनाइन्छ होइन। ल त्यही हो। ल त्यही हो, अहिले चाहिँ हामी पौडी खेल्दै नै छौँ। अनि अब अझै एकछिन पौडी खेल्छौँ अनि निस्किनु पर्ला। हामीले चाहिँ खानेकुराहरू केही ल्याएन, त्यो कारणले चाहिँ भोक लागिरहेको छ।
अनि निस्किनु पर्ला।
अब धेरै बेर पौडी खेलेर बस्नु सकिन्न, अब एकछिन पौडेर अनि निस्किनु पर्ला। अब जाँदा जाँदै खानु पर्ला नास्ता चाहिँ कता हुन्छ। ल त्यही हो। अङ्कित भाइ ढ्यापा हान्नु नि त यहाँ क्यामेरामा ढ्यापा हान्नु नि त।
बाई। हजुर
हो त्यही।
ल रेड टू।
ल डाइभ जान्न त जानिन्न, त्यही पनि यसो सिक्दै है।
ल The Maxman perfect है गाइस। मिजुले अब स्विमिङको यहाँ डाइभिङ सिक्दै हुनुहुन्छ। आज डाइभ सिक्ने, भोलि आएर उल्टै सिकाउने हो मिजुलाई।
ल डाइभ सिक्दै है।
ओके रेडी। ल है, उत्कृष्ट प्रदर्शन गर्दै प्रकाश नेपाली यति बेला।
ए कपडा धुन आयो नि। ल ठिक छ।
अब
ए चप्पल लाएर आनन्द।
र गाइज कसैको अब स्पेसली खेलाडी साथीहरूले चाहिँ तपाईँहरूको हाड कमजोर, हात खुट्टा केही दुखेको छ भने, गेम खेल्दाखेरि कतै लागेर सुन्निएको छ भने यसरी हामी जसरी खोलामा आएर प्रकाश मिजुलाई एक काँचै गटा चाहिँ होइन, स्वास्थ्यको लागि र अनि एकदम विशेष गरी हाडको लागि चाहिँ राम्रो गर्छ यसले होइन।
काँचो यता यता।
टक्क खुवाउँछ।
काँचै गोटा ट्वाक्क। ओहो स्वादिष्ट।
ओ nice guys, nice nice, really nice.
आमा ओहो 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 हैत्तेरिका, कुन मान्छेलाई बगाएर ल्यायो यहाँ, नहेर न यार थेट। ल हामी चाहिँ फाइनली पौडी खेलेर नुहाइधुवाइ गरेर सकिसकेको छ। अब चाहिँ हामी निस्किनु लाग्यो, अब कपडा चेन्ज गर्छौँ अनि निस्किन्छौँ। ल गाइज हामी चाहिँ अब पौडी खेलेर भ्याएर पनि अब कपडा चेन्ज गरेर पनि भ्याइसकेका छौँ। यतातिर सबैजना हाम्रो भाइ छन् यहाँ, अङ्कित भाइ आजको हाम्रो भ्लगर ए भ्लग होस्टर। अनि उतातिर चाहिँ मिजु र सन्तोष दाई अगाडि लगाइसक्नु भयो।
मेन यो
ल अब चाहिँ हामी फर्केको।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन।
ल एउटा किताब चाहिँ म तिमीलाई दिन्छु होइन, अनि सुरुदेखि लास्टसम्म सबै पढ, अनि अर्कोचोटि आउँदाखेरि म सोध्छु है त्यहाँ के लेखेको छ भनेर है।
एन्सर मिलाई पुरस्कार।
अर्कोचोटि आउँदा अनि जान्यो भने चाहिँ तिमीलाई पुरस्कार दिन्छु अर्कोचोटि, हुन्छ? ल किताब चाहिँ यो हो। ल त्यहाँ अर्कोचोटि आउँदाखेरि पढ है, अनि अर्कोचोटि आउँदा सोध्छु त्यहाँ के के लेखेको
अर्कोचोटि आउँदाखेरि रोल नम्बर 1 हुनु पर्यो है।
छ।
अहिले 2 भएको, अब 1।
अर्को इक्जाममा अब रोल नम्बर फर्स्ट हो नि है। ल बाई बाई,
ल बाई बाई।
ल पछि भेटौँ ल।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन, किन किन लाग्दैछ मन त्यतै भाग्दैछ, आइदेऊ न सम्हाल।
ल अहिले चाहिँ हामी यसो आज चाहिँ आज राति भन्नाले भोलि कति असोज होइन, आजको 12 बजे
भोलिको 12 बजे। 12 बजे, 12 त भयो, 12 त अर्को भइहाल्यो भोलि।
भोलि चाहिँ असोज 4 गते रहेको छ। अनि भोलि असोज 4 गते चाहिँ बसुको बर्थडे हो। अनि त्यो कारण चाहिँ बसुलाई सरप्राइज लगाइदिनुको लागि चाहिँ हामी यसो कपडा पसलमा जान्छौँ पहिला। अनि कपडा पसलमा गएर पहिला चाहिँ कपडा हेर्छौँ, यदि मन पऱ्यो भने चाहिँ उसलाई सरप्राइज एउटा कपडा किनिदिनु पर्ला। अनि त्यस पछाडि के के हुन्छ त्यो सब लगाइदिने हो। अनि त्यही कारण चाहिँ पहिला यसो हेरिदिन आएको कपडा चाहिँ मन पऱ्यो भने चाहिँ लगाइदिनु पर्ला। नयाँ नयाँ केही आएको छ र यसो मन पऱ्यो भने एउटा गिफ्ट लगाइदिनु पर्ने थियो भनेर। अब यसो सर हेर्छ, मन पऱ्यो भने ठिक छ। ल अहिले चाहिँ हामी हाम्रो पाल्पा रामपुर बेजाड बजारको जल्दो बल्दो मार्केट उपकार सुपर मार्केटमा आएको छौँ। अब बेजाड खाएको मार्केटमा अब यहाँनिर जान्छौँ।
अहिले बेजान खाएको मार्केट।
अनि यहाँ चाहिँ किन जान लाग्यो भन्दाखेरि चाहिँ चक्लेटहरू
कपडाको अपडेट ऐनाको अपडेट दिनै छ कपडा।
कपडाहरू चाहिँ यत्रो डुल्यौँ बजार, कपडाहरू चाहिँ खोजे जस्तो भेटाइएन। अब चाहिँ यहाँ मार्टभित्र जान लाग्यो। मार्टभित्र किन भन्दाखेरि चाहिँ भेराइटी भेराइटीको चक्लेट्सहरू चाहिँ कलेक्ट गरेर अनि त्यो चाहिँ दिने भनेर चाहिँ अब चक्लेटहरू हेर्न जाँदैछौँ। अब जान्छौँ अनि चक्लेटहरू हेरेर अनि लिएर हामी फर्किन्छौँ। ल सरप्राइजको लागि यो चक्लेट, त्यस पछाडि फिरफिरे ललिपप, त्यस पछाडि हार्टवाला ललिपप, जुस अनि के पर्फ्युम, यति चिज चाहिँ ल्याइदिँदैछु। बिलिङ हुँदैछ यहाँ। ल अब बिलिङ हुँदैछ अनि त्यस पछाडि हामी निस्किनेछौँ। चक्लेटहरू चाहिँ ल्याइदिइसक्यो। अब बाँकी भनेको चाहिँ एउटा केही कपडा चाहिँ ल्याइदिनु भनेको, अनि त्यो खोजेको खोजेको भेटाएन। अझै एकचोटि एकछिन खोज्छौँ कि भेटायो भने ठिक छ, नभेटाए अब यति नै। ल म चाहिँ सामानहरू किनेर अनि अहिले चाहिँ समीर भाइलाई छोड्न आएको। अनि मैले अघि तपाईँहरूलाई भनिसकेँ होइन, भोलि असोज 4 गते चाहिँ बसुको बर्थडे हो नि त। त्यो कारणले अब आज राति 12 बजेबाट उसको असोज 4 सुरु हुन्छ नि त। अनि आज राति चाहिँ 12 बजे उसलाई सरप्राइज गिफ्ट दिनलाई चाहिँ खोज्दै हिँडेको बजार बजार बल्ल बल्ल एउटा सानो कपडा अनि त्यसपछि चक्लेटहरू किनेर राखिदिएछु ब्यागमा।
अहिले चाहिँ भन्छ है भाउजूले ह्याप्पी बर्थडे भाउजू, बासु भाउजू।
ए ल समीरले नि ह्याप्पी बर्थडे भनिसकेका छन्। अनि अहिले नै राति चाहिँ 12 बजे पहिलो विस गर्ने मान्छे अहिले राति चाहिँ सुत्छु कि भन्ने डर छ भनिरहन्।
अहिले नै पहिलो विस गर्ने मान्छे म।
12 बजीसम्म सुत्यो भने त कसरी विस गर्ने भनेछन्। ल त्यही अब चाहिँ म निस्किन्छु। अनि त्यस पछाडि बाँकी घर पुगेपछि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि राति 12 बजे पछाडि चाहिँ बसुलाई जुरुक्क उठाएर ह्याप्पी बर्थडे भन्नेवाला छु। हेर्न नभुल्नु होला अन्तिमसम्म है। ल है। ल गाइज म चाहिँ घर आइसकेँ। अनि अब चाहिँ झोला सोला राखेर टक्क चेन्ज गरेर त्यस पछाडि happy birthday to you, happy birthday to you, Happy birthday dear Basu, happy birthday to you. खै देखाउ न, देखाउ, मोबाइल हेरेर बसे, देखाउ न, मोबाइल हेरेर छिटो छिटो बन्द गरेर हेर्न। झन् यत्रो सुत्ला, राति जुरुक्क उठाइदिएर अनि ह्याप्पी बर्थडे भनौँला भनेको त टिकटक हेर्दै यत्रो झन् सरप्राइज नै क्यान्सल, ए सरप्राइज नै झुर भयो नि। थेट, यत्रो बेर आजै, अरू बेला त सुतिहाल्थ्यो कि आजै फेरि दिउँसो सुत्यो क्या?
अस्ति नै सुतेको थिएन।
सुत्थेन, नत्र 12 बजीसम्म त आत्तिएर सुतिहाल्थ्यो। आज दिउँसो सुतेछ क्या रातभरि, अहिले अब त निदाउला भने झन् लास्टमा टिकटक हेर्दै बस्थ्यो नि। ल पुरै के भन्छ र, सरप्राइज नै खल्लो बनाइदियो भन्दा नि त्यस्तो त केही होइन, तर बिचरा उसलाई निद्रा नलागेर अब सुते झैँ गरेर नाटक गर्न मिलेन। अब मिल्न त मिल्यो, अलि नाटक जस्तो देखिन्छ नि त, त्योभन्दा पनि उठेर बसे ठिकै गरे गर्न त, तर पनि ठिक छ। 12 पनि बजिसक्यो, अब ह्याप्पी बर्थडे पनि भनिहालेँ। अब बाँकी केक सेक काट्ने त भोलि हो। अब आजलाई त्यति जुरुक्कै निन्द्राको तालमा जुरुक उठाएर त अरूले गर्छन् नि, त्यो जुरुक्कै उठाएर ठिङ्गै उभ्याइदिएर त्यहाँदेखि ह्याप्पी बर्थडे भन्छ नि, हो त्यस्तो बनाउनु पर्यो भनेर चाहिँ एकदम जोस चलिरहेको थियो। बिचरा अब पटुवा त्यो टिकटक हेरेर बसिदियो। अब ननिदा मान्छेलाई उठाएर कामै छैन। ठिकै छ, केही भएन। अब अर्को वर्ष चाहिँ अलिक कोसिस गरौँ ल, यो वर्ष त्यस्तै भयो। ओहो नि, हेर कति वर्ष पुग्यौ? 18 होइन र? 18 नि त। अब अर्को वर्ष 19 वर्षमा लाउँदाखेरि राम्रो सरप्राइज दिनु पर्ला। ल ठिक छ, ठिक छ, केही छैन। ल गाइज, बसुको सरप्राइज है। आज बेजारभरि डुलेर किनेको बसुको सरप्राइज है, सरप्राइज गिफ्ट अब लगाइदिँदैछु। Once again happy birthday Basu. ल तिम्रो लागि गिफ्ट ल्याइदिएको।
अझै दिनुपर्छ।
पर्छ नि। ल मैले चाहिँ बसुलाई मैले सरप्राइज गिफ्ट किनिदिएको चाहिँ ल्याएर दिइसकेको छु। अब चाहिँ उसले सरप्राइज गिफ्ट खोलेर हेर्दैछ, अनि हेरौँ उसलाई कस्तो लाग्छ है त। ल ल
रातिको 12 बजे।
ल, once again happy birthday to you. ए यता ह्याप्पी बर्थडे टु you. ल भाइ के होला हेर नि, हेर। ओखो नि, हैत्तेरिका। यो चाहिँ तिम्रो लागि।
जामा पो रहेछ।
जामा चिन्दी भ्या त जामा भनेर। ल ल, यो चाहिँ लभवाला ललिपप रहेको छ।
खोल न।
अनि त्यस पछाडि चाहिँ अनि यो फिरफिरेवाला ललिपप रहेको छ।
Thank you.
अनि
मार्टबाट लिएको यो। ए सबै त्यहीँबाट।
त्यस पछाडि चाहिँ यो लिची जुस रहेको छ क्युटवाला, उसले एकदमै खान मन गरिरहेको थियो। अनि त्यस पछाडि यो पर्फ्युम रहेको छ पिङ्क कलरमा। त्यस पछाडि लास्ट भनेको चाहिँ यो लभवालामै हाम्रो चक्लेट रहेको छ।
Thank you.
ल गाइस, सरप्राइज गिफ्ट चाहिँ त्यही नै थियो। अनि सरप्राइज गिफ्ट खोलेर नि हेरिसक्यो। ल त्यही हो, once again happy birthday to you my love. ल गाइस, मैले चाहिँ बसुलाई सरप्राइज दिएर सकाइसकेको छु। अनि त्यही हो, अनि ऊ चाहिँ निदाउला अनि त्यस पछाडि दिउँला भन्ने भएको थियो, बिचरा आज नै निदाउन सकेर हिँड्छ। अनि त्यो कारणले चाहिँ सरप्राइज अलिकति फेल भयो भन्न मिल्दैन। अनि के भन्छ अरे, जे भए पनि अनि त्यो गिफ्ट ल्याएको भन्ने त उसलाई थाहा थिएन नि त। अनि आज बेजारको चोक चोक पुरै प्रत्येक पसल डुली डुली, त्यत्रो धेरै त केही ल्याएको होइन, एउटा दुइटै चिज ल्याएको, तर पनि अहिले धेरै डुल्ने बानी छ। अनि डुली डुली बल्ल बल्ल चुज गरेर दुई चारवटा चिज ल्याइदिएको थिएँ, त्यो चाहिँ तपाईँहरूले भिडियोमा देखि भ्याउनु भयो होला। अनि कस्तो लाग्यो तिमीलाई
के?
सरप्राइज?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
गिफ्टको लागि धेरै धेरै धन्यवाद। अनि लाज लाग्दो रहेछ, बिस्तारै उमेर बढ्दै जाने, गिफ्ट पाउँदाखेरि चाहिँ आफूलाई लाज लाग्दो रहेछ। अनि त्यही हो, बर्थडे विसेसको लागि धन्यवाद। फेसबुकहरूमा नि कति धेरै आइसकेछ, त्यसको लागि धन्यवाद। अनि रातिसम्म बसेर मलाई बर्थडे विस गर्नुभएको सम्पूर्ण आफन्तजनहरूलाई धन्यवाद।
ल आज चाहिँ अलि धेरै चाहिँ बोलेँ। ल त्यही हो, अब चाहिँ सरप्राइज दिएर पनि सकिसक्यो। अनि रातिको अहिले चाहिँ 1 पनि बजेर नागिसक्यो। अनि अब चाहिँ हामी सुत्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ म अब यो भिडियोलाई यतैतिर एन्ड गर्न जाँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि छिटै नै 1K subscriber hit गर्नुपर्नेछ, त्यो कारणले चाहिँ प्लिज सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अब भने हामीले भिडियोलाई यतैतिर एन्ड गर्नेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। बाई बाई गाइज, हान्यो हातले।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन